जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव के अरे क्षेत्रमा। यो देशमा देश बनाउनको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो, विश्वमै छैन पनि होला त्यस्तो। यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ, अनि हामी रहन्छौँ, अनि राजनीतिक दल पनि रहला, सङ्घ संस्था पनि रहला, विभिन्न हाम्रो अभियानहरू पनि रहला, होइन।
लुसिफरहरूलाई मैले भनिदिएको, हर्क साम्पाङ नेपालले होइन दुनियाँले चिन्छ। कालो कोठामा कालो चस्मा कालो लुगा टोपी लाएर चिन्ने मान्छे होइन।
श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या, हामी देशसँग जोडिएको छैनौँ नि त।
मेयर साहब, पार्टीले औपचारिकता पायो निर्वाचन आयोगमा?
हामीले गरिरहेछौँ, अब पायो भन्दा हुन्छ,
के भयो तपाईँहरूको मागेको निर्वाचन चिन्ह पाउनुभयो, पार्टीको नाम पाउनुभयो, पाउनु भएन? ठ्याक्कै अलिकति बताइदिनु त।
पाउनुपर्छ,
पाउनु भयो कि भएन अहिले के भन्नुहुन्छ?
पाउनुपर्छ भन्छु। नपाउने भन्ने कुरा हुन्छ र भनेको, नपाउने भन्ने कुरा हुन्छ र भनेको क्या।
तर दिने नदिने अधिकार त निर्वाचन आयोगको त हो नि त मेयर साहब।
यस्तो छ होइन। के प्रश्न हो यो? मैले त कुरै बुझिनँ, के प्रश्न हो त्यो? होइन, नदिने भन्ने हुन्छ र भनेको के?
त्यसो भए
दल खोल्न नपाउने भन्ने हुन्छ र? कस्तो प्रश्न हो यो? यस्तो प्रश्नहरू नगर्नु न, यस्तै प्रश्नहरूले गर्दा देश बिग्रेको क्या।
सँगै युवराज सफलजीलाई पनि ल्याएर आउनु भएको छ। सँगै एउटै पार्टी हो कि छुट्टा छुट्टै के हो?
यस्तो छ, उहाँ मलाई सोध्नु भयो कि उहाँलाई?
तपाईँलाई सोधेको पहिला, त्यसपछि युवराजजीले पनि दिनु होला जवाब।
ए उहाँ यस्तो छ, उहाँहरूको पनि दल रहेछ, त्यो दलकै केही सम्बन्धित कुराहरू गर्नलाई आउनु भएको रहेछ भन्ने चाहिँ उहाँले भन्नुभयो। के अरे त्यो चाहिँ उहाँले उहाँकै मुखबाट सुन्दा राम्रो हुन्छ होला, यहीँ संयोगले भेट भयो।
संयोगले भेट भयो, संयोगले भेट भयो। त्यसो भए युवराज सफलजी के हो ठ्याक्कै कुराकानी अलिकति बताइदिन्छ।
अब हर्क साम्पाङ नेपालले होइन दुनियाँले चिन्छ, एक नम्बर। दोस्रो नम्बर, उहाँ काम गरेर चिनिएको मान्छे हो। कालो कोठामा कालो चस्मा कालो लुगा टोपी लाएर चिन्ने मान्छे होइन। लुसिफरहरूलाई मैले भनिदिएको। त्यस पछाडि उहाँले नेपालको माटो, नेपालको वन झाडीमा बगरमा जनताको चाहिँ घर घरमा गाउँमा काम गरेर आएको मान्छे भएर उहाँलाई पहिलादेखि नै मेरो रेस्पेक्ट हो।
फेरि उहाँले के के भन्नु,
र तर भेट चाहिँ हाम्रो आज मात्रै भएको है फेरि। अनि आज निर्वाचन आयोगमा मेरो विशेष काम थियो, त्यही अन्तर्गत म आएको हुँ, उहाँलाई भेटेँ।
होइन, छुट्टा छुट्टै दोकान थापिरहने अनि तपाईँहरूको यस्तो विचार मिल्ने ऊहरू अब एक नहुने तपाईँहरू,
होइन, त्यो त अब हर्क साम्पाङजीले त्यो बेलामा उहाँ पनि कतै स्ट्रगल गर्दै हुनुहुन्थ्यो। मैले 69 सालदेखि म निरन्तर पोलिटिक्समा छु। अब त्यो समयको पाबन्दी हो। अहिले उहाँको पार्टी दर्ता हुने क्रममा छ। अब उहाँको पार्टी दर्ता भएपछि त्यसका डकुमेन्ट पनि हेरौँ। देश बचाउन माटोको लागि लड्यो भनिसकेपछि देश बचाउने माटो बचाउने एकातिर, देश बेच्ने माटो बेच्ने अर्कातिर। त्यही भएर अहिले अब उहाँसँग भइसक्यो।
अब ध्रुवीकरण हुन्छ त्यसो भए।
यो त एक ठाउँमा देखेपछि बुझ्नु पऱ्यो नि, हामी देश बचाउन जुनसुकै पार्टीमा रहे पनि देश बचाउने सवालमा चाहिँ एक ठाउँमा आउँछौँ।
मेयर साहब, अबदेखि तपाईँलाई के भन्ने हो? अध्यक्ष भन्ने हो कि महासचिव भन्ने हो कि के भयो निर्वाचन आयोगमा तपाईँको पद? पार्टी सिस्टम के हो? अध्यक्षात्मक हो कि महासचिव हो कि संयोजक हो कि?
अध्यक्षात्मक हो, अध्यक्ष भन्दा हुन्छ होला,
तपाईँ आजदेखि अध्यक्ष भन्नुभयो, अब मेयर साहब नभन्ने पार्टीको अध्यक्ष भन्दा भयो होइन?
तपाईँले भन्दा हुन्छ।
निर्वाचन चिन्ह पनि सुनाउनु त तपाईँकै मुखबाट, आम जनतालाई पनि भनिदिनु पर्यो।
चुनाव यस्तो छ, श्रम संस्कृति पार्टी हो, निर्वाचन के अरे तपाईँको चाहिँ नि चुनाव चिन्ह जुन भन्नुभएको छ त्यो चाहिँ हामीले माटो राखेका छौँ। माटो चुनाव चिन्ह, श्रम संस्कृति पार्टी।
अब त्यसो भए यो दलको नामबाट अब राजनीतिक ध्रुवीकरण तपाईँहरू गर्नुहुन्छ, राष्ट्रवादी श्रम संस्कृति।
राष्ट्रवादी श्रम संस्कृति, मैले अघि भने नि, श्रम किन गर्ने? श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या, हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या, देशको माया लाग्नु पऱ्यो नि, होइन?
अब दुईटा पार्टीको अध्यक्ष यहाँ,
देश सङ्कटमा सुन्नु न, देश सङ्कटमा पर्दाखेरि 500 किलोमिटर परबाट गाडी चढेर कर्फ्युमा आएको मान्छे होइन म। देशको माया नलाग्ने हो भने म पनि उतै बस्थेँ नि, के को यत्रो भनेर बस्थेँ नि, म बस्दैन थिएँ। त्यसले गर्दाखेरि हो त्यस्तो खालको मै जस्तो मान्छे बनाउनुपर्छ अरूलाई पनि भनेर श्रम संस्कृति पार्टी निर्माण गरेको हौ।
दुईटा पार्टीको अध्यक्ष यहीँ देख्न पाइयो। अब तपाईँहरूको वार्ता गर्नुहुन्छ एकअर्कामा?
यस्तो छ, वार्ता नगर्ने भन्ने कुरा छैन होइन, सबैतिर वार्ता हुन्छ, सबैसँग वार्ता हुन्छ है। देश बनाउने बचाउने सवालमा होइन तपाईँको कन्जुसाइ हुनुपर्छ भन्ने कुरा छैन। जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव के अरे क्षेत्रमा। यो देशमा देश बनाउनको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो, विश्वमै छैन पनि होला त्यस्तो। यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ, अनि हामी रहन्छौँ, अनि राजनीतिक दल पनि रहला, सङ्घ संस्था पनि रहला, विभिन्न हाम्रो अभियानहरू पनि रहला, होइन। त्यसले गर्दाखेरि देश बचाउने सवालमा वार्तै नहुने, संवादै नहुने, सहकार्य नै नहुने भन्ने कुरा त छँदै छैन नि।
तर त्यही हो, अब राष्ट्रवादी शक्तिहरू भनौँ न, देशलाई माया गर्ने देशभक्तहरू र अब यो देश घाँडो भयो यसलाई बरु चाहिँ नि भनेर चाहिँ त्यो खालको मान्छेहरू पनि छन् होइन। त्यस्तो मान्छेहरू अर्को ठाउँमा रहन्छ भन्ने मलाई लाग्छ र ध्रुवीकरण भएर जान्छ।
हर्कजी नि हजुर, हर्कजी नि,
अब ध्रुवीकरण भएर जान्छ। अब मैले देख्दा चाहिँ
हर्क साम्पाङज्यू नि हजुर, यो फागुन 21 गतेको जो चुनाव हुँदैछ नि, त्यसमा तपाईँले मेयर पदबाट राजीनामा दिएर चुनाव उठ्नुहुन्छ?
यस्तो छ। त्यो अब तपाईँको चाहिँ नि चुनावमा उठ्नको लागि त पहिला मैले त्यो त उता गर्नै पर्छ होला होइन। त्यो नगरिकन दुइटै त हुँदैन, दुइटा हातमा लड्डु त हुँदैन, दुइटा बाइक एकैचोटि कुदाएको त मैले देखेको छुइनँ सर्कसमा बाहेक। सर्कसमा पो सक्दैन होला, त्यस्तो देखाएको छौँ कहीँ कतै गिनिज बुकमा छ।
भनेपछि प्रत्यक्ष सङ्घीय चुनावमा उठ्नुहुन्छ तपाईँ?
त्यो चिज हो। अब हेरौँ, सुनौँ न, अब हेरौँ सुनौँ न, समानुपातिकमा को बस्छ? हर्क साम्पाङ जस्तो मान्छे समानुपातिकमा बस्छ? म जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव के अरे क्षेत्रमा
युवराजजी
भनेर भन्नु अरे क्या फेरि।
केही छ युवराज सर?
है, त्यसले गर्दाखेरि समानुपातिकमा बस्ने भन्ने कुरा हुँदैन।
अब
एक थरीकोले चाहिँ तपाईँले कम्फर्ट जोन रोज्नुहुन्छ, मेयर पदको पनि तपाईँमा बसेर मेयर पद पनि नगुमाइकन तपाईँ समानुपातिकबाट आउनुहुन्छ भन्ने पनि आकलन गर्न थालिएको छ।
कम्फर्ट जोन म किन रोज होइन, कम्फर्ट जोन मैले किन रोचिराख्नु र रोज्दिनँ म। कम्फर्ट मलाई चाहिने भने तपाईँको चाहिँ नि यो देशमा देश बनाउनको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो, विश्वमै छैन पनि होला त्यस्तो। देश विकासको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे है म, world record, not a joke.
तर राख्नै त जानु भएन नि त मेयर साहब, गिनिज बुकमा नाम लेखाउनैलाई त जानु भएन नि।
सुन्नु न, यदि सुन्नु न, तपाईँ फेरि अनेक परी नसोध्नु न, अहिले फेरि मैले तपाईँलाई प्रश्न सोध्नु थाल्छु र गाह्रो हुन्छ क्या। सुन्नु न, भन्नुको मतलब मैले सहज चाहने हो भने नि ऐसा आराम गरिहाल्थेँ नि मैले। यो पनि मेरो स्ट्रगल हो, देश बचाउने स्ट्रगल हो। देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे अर्को सानो तपाईँको छैन, एक्लै पनि एउटा उसमा म जितिरहने मान्छे हो, जित्न सक्छु, अझै पनि जित्न सक्छु। तर मैले किन यो गरिराखेको छु त भन्दाखेरि देश बचाउने अभियान सबभन्दा ठुलो अभियान, अहिले मैले त्यो खाँचो देखेँ क्या होइन। देशै नरहने खालको स्थिति छ।
मेयर साहब चुनाव आउन 150 दिन बाँकी छ, 150 दिन बाँकी छ, करिब
त्यसले गर्दाखेरि उहाँको उत्तर मैले दिइसकेको छुइनँ। त्यसले गर्दाखेरि असहज भन्ने कुरा सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे अर्को सानो, त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। तर पछि गएर के के भयो, जेनजीमा फ्रेक्सन आयो, कसको जेनजी कसको जेनजी, जेनजी पनि फेरि खालखालको जेनजी रहेछ, एक खालको जेनजीले चिठा पायो।
करिब 150 दिन बाँकी,
त्यो चिज हो कि। त्यसले गर्दा सहजताको कुरा नगर्नुहोस्। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु,
150 दिन बाँकी छ मेयर साहब करिब करिब चुनाव आउनलाई।
सजिलो काम गर्दिनँ म।
त्यसो भए कहिले दिनुहुन्छ तपाईँले राजीनामा? अब त तपाईँ त देशैभरि जानु पर्यो, देशैभरि जानु पर्यो।
त्यही भएर कतिले मलाई भन्नुभयो नि 5 वर्ष पछाडिको चाहिँ नि गर्नु छोडेर यो किन यसमा के अरे इन्टरिम गभर्मेन्टमा आएको भनेर पनि भन्नुभयो नि। त्यतिखेर चाहिँ त्यो असहज कुरालाई मैले ह्यान्डल गर्न खोजेको हो, त्यति हो।
सर नि हजुरको जुन धरानवासी छ नि शुभचिन्तक
ल तपाईँ एकछिन एकछिन एकछिन, ल तपाईँको के छ?
150 दिन बाँकी छ, तपाईँले राजीनामा कहिले दिन्छ त्यसो भए? तपाईँ त अब देशभरि जानु पर्यो सङ्गठन गर्नलाई।
अब यस्तो छ, त्यो अहिले मैले ठ्याक्कै भन्दिनँ, बेला आउँछ तपाईँले थाहा पाउनुहुन्छ। ल बेला आउँछ थाहा पाउनुहुन्छ।
त सर, धरानवासीको धेरै पब्लिकको तपाईँको शुभचिन्तकहरूको चाहिँ धरानमा तपाईँले जुन विकास गर्नुभएको छ नि, होल गिनिज बुकमै नाम लेखाउनु भयो, मेयरमै दोहोरिदिए हुन्थ्यो भन्ने पनि छ तपाईँको शुभचिन्तक, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
यस्तो छ धरान, सुन्नु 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 न सुन्नु न, त्यो छ कि त्यो छ, सुन्नु न, त्यो छ, त्यो एकदम राम्रो हो। धरानवासी दाजुभाइ दिदीबहिनीहरू मेरो मनमुटुमा नेपालभरि नै हुनुहुन्छ। धरानलाई मात्रै बचाइराखेर, धरानलाई मात्रै बनाइराखेर हुँदैन, देशलाई नै बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने छ। 12 बजीसम्म सुत्ने युवा बिहानै 6 बजी उठेर बेल्चा बोकेर हिँड्नु भनेको त्यो परिवर्तन होइन। परिवर्तन हो कि होइन?
हो, परिवर्तन हो,
फेरि भन्नु त परिवर्तन हो, त्यो रूपान्तरण हो।
हो परिवर्तन हो।
तपाईँको आनी बानीमा रूपान्तरण आयो भने मात्रै समाजमा रूपान्तरण आउने हो, होइन?
तपाईँको पार्टीमा श्रम गर्ने बाहेकलाई अरूलाई इन्ट्री छैन मेयर साहब त्यसो भए।
बेसिकली चाहिँ हामी श्रम गर्छौँ, किनभने श्रम नगरिकन तपाईँको धान फल्दैन, धान नफलिकन भात खानु पाइँदैन, होइन? लुगा लाउनु पाइँदैन।
यो हामीले लगाएको लुगा पनि कृषिकै तपाईँको चाहिँ नि होइन कच्चा पदार्थबाट आएको हो। त्यसले गर्दाखेरि माटो छुने कृत्य is the main action होइन, र अरू पनि गर्नुपर्छ। यो पत्रकारिता विभिन्न छ नि, यिनीहरू पनि तपाईँको चाहिँ आवश्यक हो, तर मेन कुरा चाहिँ माटो नछुई चाहिँ हुँदैन। हामीले मिस्टेक माटो नछोएरै गऱ्यौँ क्या, हामीले देशको माया नलाग्नु कारण माटो नछोएर हो।
युवराज सफलजी अब मुद्दा हाल्न छोडेर श्रम गर्न जाने कि नजाने?
सुन्नु न, सुन्नु न, मेरो सक्यो, यता यता सुन्नु, यता सुन्नु न, त्यो सुशासनको कुरा हो होइन, उहाँले गरिरहेको सुशासनको कुरा हो है। उत्पादन छैन भने, निर्माण हुँदैन भने सुशासनले मात्रै पनि काम गर्दैन, सुशासन पनि चाहिन्छ होइन।
हो,
सुशासनको पक्षमा पनि हामी गर्छौँ, भ्रष्टाचार नहोस् भन्छौँ नि हामी होइन। भ्रष्टाचार किन भइरहेछ त भन्दाखेरि पब्लिक नै भ्रष्ट छ क्या, भ्रष्टाचार गर्नुपर्छ भन्ने मेन्टालिटी छ, भ्रष्ट छ होइन।
सोचाइ नै भ्रष्ट।
6000 पर्ने प्लेनको भाडा 12,000 किन पुग्यो दसैँको बेला भन्दा ठग्नुपर्छ है, यतिखेरै हो मौकामा चौका हान्ने भन्ने छ कि छैन? एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मी नै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। 1000 पर्ने गाडीको टिकट 1500 किन पुग्यो, 500 रुपियाँ चाहिँ किन कालाबजारी गरेको भन्दा यही हो मौका, यतिखेर चौका हान्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ बेसिक नर्म्स हो क्या हाम्रो नेपाली समाजको। त्यो बेसिक नर्म्सलाई रूपान्तरण नगरिकन युवराज सफल आज उहाँ अब भोलि गएर बुढो हुनुहुन्छ होइन, यसो हेर्दा दारी फुलेको देख्छु, त्यो बुढ्यौली होइन उहाँको, त्यो काइन्ड अफ हर्मोनको चेन्ज होला, तर उहाँ बितेर जानुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ होइन, उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ, फेरि उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ। भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौँ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मी नै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। त्यसले गर्दाखेरि लास्टमा गएर आउँछ चाहिँ श्रम संस्कृतिमै आउँछ। र उहाँ पनि मलाई विश्वास छ हाम्रो श्रम संस्कृतिमा एक न एक दिन आउनुहुने नै छ होइन। हामी के अरे उहाँ पनि देश बचाउने अभियानमा हुनुहुन्छ, म पनि देश बचाउने अभियानमा छु। हामीले हाम्रो बुझाइको तह फरक छ र बुझाइको विधि फरक छ होइन। त्यो बुझाइलाई अगाडि कसरी बढाउने भन्ने कुरा ल यति गरौँ है।
एउटा प्रश्न सर, हजुर सर
ल
ए युवराज सफलजी, तपाईँ अब श्रम संस्कृतिमा जाने कि नजाने बताइदिनु त।
सुन्नु न सर, एउटा कुरा नि, तपाईँको असाध्यै नजिकको मित्र हुनुहुन्थ्यो, तपाईँको लागि साबुन फ्याक्ट्रीको लागि मुद्दा पनि लडिदिनु भएको थियो। उहाँले चाहिँ हर्कबाद चाहिँ मैले सुरुमा भनेको थिएँ, मलाईसम्म सल्लाह गरेन, पार्टी सुटुक्क खोल्यो भनेर मसँग अन्तर्वार्तामा गुनासो गर्नु।
उहाँको त अलरेडी पार्टी छ भन्ने जानकारी पाएको छु मैले। हामी यहाँ सबैले पार्टी चाहिँ खोलिराखेको रहेछौँ क्या होइन। म चाहिँ उहाँ चाहिँ हुनुहुन्न होला भने उहाँको पनि पार्टी रहेछ, आज यहाँ आएपछि थाहा भयो हेर्नु न है।
अब मर्ज गर्नु पर्यो,
त्यसले गर्दा ठिक छ त, देश बचाउने कुरामा त ठिक छ।
मर्ज गर्नु तयार हो युवराजजी तपाईँ?